खरसाङ र मिरिक नगरपालिकामा झट्टै चुनाव गराउने मागमा भारतीय जनता पार्टीले खरसाङ बजारमा पोस्टरिङ गर्नका साथै खरसाङ महकुमा शासकलाई ज्ञापन पनि बुझाएको छ। विगत 2017मा चुनाव भएपछि 2022मा चुनाव हुनुपर्ने, तर विगत 3 वर्षदेखि खरसाङ नगरपालिका चुनाव नभएको भन्दै झट्टै चुनाव गराउनु पर्ने मागमा भारतीय जनता पार्टीले खरसाङ बजारको विभिन्न स्थानहरूमा पोस्टरिङ गरेको छ। यसको साथै भारतीय जनता पार्टीको तर्फबाट खरसाङ र मिरिक नगरपालिकामा झट्टै चुनाव गराउने मागमा खरसाङ महकुमा शासक मार्फत दार्जिलिङ जिल्ला शासकलाई ज्ञापन पत्र बुझाएका छन्। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला सचिव सोनाम लामा र युवा मोर्चा दार्जिलिङ जिल्ला सचिव विनय प्रसादले विस्तृत रूपमा जानकारी गराएका छन्।
हामी आज भारतीय जनता पार्टी खरसाङबाट खरसाङ महकुमा शासकलाई एउटा डेपुटेसन दिन जाँदैछौँ कि करिबन 4 वर्षभन्दा ज्यादा भइसक्यो यो इलेक्सन नभएको खरसाङ म्युनिसिपालिटीको नगरपालिकाको, र यो एउटा डेमोक्रेसीमा एकदमै नहुनुपर्ने घटना हो। तर पनि कोही बेला सरकारको त्यस्तै हुन्छ, ठिकै छ 6 महिना 1 वर्ष, तर आज खरसाङ मिरिक कालिम्पोङमा जुन चाहिँ यो नभएको एउटा पब्लिक रिप्रेजेन्टेटिभ नभएको, किनभने केन्द्र सरकारबाट फन्ड आएको आएकै छ होइन, कार्य जनताको लागि धेरैवटा योजनाहरू आएको आएकै छ योजनाहरू, तर त्यो योजनाहरू आज एउटा पब्लिक रिप्रेजेन्टेटिभ भएकोले गर्दाखेरि साधारण जनताले त्यो फाइदा उठाउन सकेको छैन। र एउटा राजनीतिक पार्टीको क्यान्डिडेटलाई होइन जबरजस्ती एउटा सरकारले राखिरहेको छ। र बङ्गालमा यो हामी पहाडमा किन यस्तो हामीलाई एउटा अत्याचार भइरहेको छ, यो विषयमा हामी एसडिओ साहबलाई जनाउन जाँदछौँ। र यो 4 वर्ष लाग्नु आँटिसक्यो र झट्टै यो हनरेबल हाइकोर्टमा पनि यो आएर पनि उहाँहरूलाई पनि अर्डर दिइसक्यो। र आज हाइकोर्टको जुन चाहिँ एउटा निर्देशलाई पनि उनीहरूले अमान्य गरिरहेको छ। र यो एउटा के हो, बङ्गालमा आज प्रशासनले के चाहिँ गर्न चाहेको, जुन चाहिँ एउटा अब त केही पनि छैन होइन, इलेक्सन्सहरू सब एउटा एसडिओले चाह्यो भने यो आजको भोलि यो महिनाभित्रमा पनि हुनसक्छ, हाइकोर्टले अर्डर दिइसक्यो तर पनि आज यो मानेको छैन। र यो विषयमा हामी सम्पूर्ण खरसाङको जनताको तर्फबाट भारतीय जनता पार्टी हाम्रो महकुमा शासकलाई यो कुरो जनाउनु अनि यो झट्टैभन्दा झट्टै यो इलेक्सन गराइदिन हुन हामी एउटा डेपुटेसन दिन जाँदैछौँ। धन्यवाद।
र आज हामी समस्त कार्यकर्ताहरू खरसाङको विभिन्न ठाउँमा हामीले आज पोस्टिङ गरेछौँ। र पोस्टिङ गर्ने मेन कारण चाहिँ के हो भन्दाखेरि हाम्रो जस्तो कि तपाईँ सबैलाई थाहा छ 3 वर्षभन्दा बढी भइसकेको छ खरसाङको नगरपालिका चुनाव अहिलेसम्म भएको छैन। र यो हामीलाई फिल हुन्छ कि यो आजको दिनमा सरासर यो हरेक नगरवासीसँग ज्यादती हो र यो ज्यादती हुनु हुँदैन। र त्यसले गर्दा हामी आज जाँदैछौँ एसडिओ साहबकोमा र उहाँलाई गएर आज हामी डेपुटेसन दिनेछौँ। र यो सर्वविदित छ कि आजको दिनमा यस्तो यस्तो प्रब्लम भइसकेको छ, निकै प्रब्लमहरू हुँदैछ है। जस्तो कि आवास योजनाको प्रब्लम भइरहेछ, पानीको प्रब्लम भइरहेछ, या विभिन्न क्षेत्रको प्रब्लम भइरहेछ, पेन्सनर्सहरूको पुरानो एक्स एम्प्लोइजहरूको प्रब्लम भइरहेछ, ग्रुप डी स्टारको प्रब्लम भइरहेछ। त यो नगरपालिका जो जो नगरपालिकामा बसिरहेछ, जो पोलिटिकल फिगरहरू छ, उनीहरूसँग यो चल्ने कुरा आएन अहिले। यो जब कि यस इलेक्सन भएर चलाउनु पर्ने चिज हो, तर पनि यति समय लाग्छ, यो चिज चाहिँ सायद शोभा दिँदैन कहीँ न कहीँ। र सत्ता रुल पार्टीले यो सोच्नु पनि पर्छ कि आजको दिनमा तपाईँले डेमोक्रेसीको कुरा गर्छौ भने तपाईँले यो डेमोक्रेसी रियल लेभलमा चाहिँ लागू गर्नुपर्ने हो र छिटोभन्दा छिटो नगरपालिकाको इलेक्सन गराएको हुनुपर्ने हो। र यति नै भन्दै अब हामी एसडिओतर्फ बढिरहेका छौँ। र तपाईँले हेर्नु सक्नुहुन्छ आज हामी डेपुटेसन दिनु आएको थियौँ हाम्रो एसडिओ सरलाई र एसडिओ सरलाई हामीले डेपुटेसन दिएर यहाँ फर्केर आएर उयस गरिरहेको छौँ। र यो डेपुटेसन दिने मुख्य कारण चाहिँ के थियो भन्दाखेरि खरसाङ नगरपालिकाको इलेक्सन नभएको 3 सालभन्दा बेसी समय भइसक्यो, तर पनि आजसम्म सरकारले होस् चाहे नगर प्रशासनले होस् यस चिजमाथि पहल गरेको छैन र अहिलेसम्म हाम्रो इलेक्सन भएको छैन। र त्यो नभएको भुक्तभोगी चाहिँ खरसाङका 20वटा वार्डका समस्त जनताहरू चाहिँ त्यसको भुक्तभोगी भइरहेका छन्, किनभने उनीहरूको आफ्नो बेसिक सानोभन्दा सानो समस्या चाहिँ उनीहरूको सल्भ भएको छैन। आज तपाईँले हेर्नु सक्नुहुन्छ प्रधानमन्त्री आवास योजनाको के कन्डिसन छ, या जुन चाहिँ हाम्रो वाटरको के प्रब्लम छ, या तपाईँले हेर्नु सक्नुहुन्छ जो एक्स पेन्सनियर्स छ, एक्स एम्प्लोइहरू छ, उहाँहरूको के प्रब्लम छ, हाम्रो ग्रुप डी स्टाफको के प्रब्लम छ, समस्या चाहिँ भरिरहेको छ खरसाङ नगरपालिका। तर पनि त्यसको डिसिसन लिने, एडमिनिस्ट्रेटिभ लेभलमा कोही पनि छैन। र दुईजना पोलिटिकल पर्सनले गर्दाखेरि आजको दिनमा खरसाङ नगरपालिका।
चलिरहेको छ। त्यसले गर्दा खरसाङ नगरपालिकाले राम्ररी काम गरेको छैन र हाम्रो मेन माग यही हो कि खरसाङ नगरपालिकामा चुनाव झट्टभन्दा झट्ट हुनुपर्छ र यही चिजलाई लिएर हामी आएको थियो। एसडिओ सरलाई हामीले भने पनि हाम्रो ग्रिभेन्सेसहरू जब स्टेट गभर्मेन्ट स्टेट हाइकोर्टले अर्डर दिइसकेर पनि 6 विक्स, विदिन 6 विक्स तपाईँले इलेक्सन गराउनुपर्छ भन्दाखेरि पनि आजको दिनमा स्टेट गभर्मेन्ट मौन छ र चुप छ भनेपछि यसले के बुझिन्छ? उहाँहरूले सायद हाम्रो वेलफेयरको लागि सोचेकै छैन। न उहाँहरूले हाम्रो वेलफेयरको लागि सोचेको छ, न हाम्रो यहाँको लोकल राजनीतिक पार्टीहरूले हाम्रो वेलफेयरको लागि सोचेको छ। आजको दिनमा सायद उहाँहरूले हाम्रो वेलफेयरको लागि सोचेको भए यो इलेक्सन गराउँथ्यो गराउँथ्यो र आजको दिनमा जब पब्लिक रिप्रेजेन्टेटिभहरू खरसाङ नगरपालिकामा जान्थ्यो र प्रब्लमको समाधान अवश्य नै निस्किन्थ्यो। र यति भन्दै आउँदो दिनमा हामी अझै कार्यक्रम गर्नेछौँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.